त्यही भएर जे कुरा नि मिठो हुन्छ।
दामी घर बनाउँछु, खतरा बनाउँछु।
ऊ त्यो घडेरी खा भन्नु थियो आज, थाहा पल्लो घरको।
के गर्नुहुन्छ? किन जस्तो हुन्छ? किन? कति दुःख थियो, कति दुःख थियो हाम्रो जमानामा। तिमीहरूको जमानामा त दुःख गरेर सुख पनि छ। हाम्रो त दुःख गरेर दुःख पनि थिएन, सुख गरेर सुख पनि थिएन।
यहाँदेखि चाहिँ चितवनमा भर्खरै बनेको नयाँ रोड सुरु भयो। अब लग्जरी फिल गर्दै जाउँ अगाडि। पुरै बत्ती पनि बढाएको छ। 4 लेनको बाटो हो यो, दुईवटा जाने दुईवटा आउने गरेर है। अहिले चाहिँ हामी ठ्याक्क प्रवेश गऱ्यौँ टिकलीको जङ्गल कटेर। टिकली नै है, यो टिकलीको जङ्गलै भन्छ यसलाई। अब हामी घर जाँदैछौँ, केही खाएको छैन, लास्टै नै भोक लागिसकेको छ है, मलाई लास्टै भोक लागिसकेको छ। अब गएर कतै रेस्टुरेन्टमा गएर खाना खाएर अनि बल्ल घर जान्छौँ कि बुवा आमालाई के दुःख दिनु, बासी लाउँछ कुरेर बस्नु। आमा बाबालाई मैले मस्त सुतोमा आएर सरप्राइज जान्छु भनेको छु। सो अब जाउँ बिस्तारै। अगाडि पुरै बाटो खाली छ, रन्का रे बुधे रन्का बुधे रन्का।
दाइले त दाइको कटाइ र चटाइ त दामी छ।
हो र, कटाइ र चटाइ राम्रो छ। एकचोटि आउनु त। होइन बाबा, sorry sorry sorry. Okay okay, let's see have fun guys है। अब चाहिँ यो बाटो अलिकति रमाइलो भएको छ, राम्रो भएको छ। भाइ सुतेछस्?
हजुर। नाइ, उठिरहेको।
अगाडि बढौँ। ल है, मलाई धेरै चितवनको भन्नुहुन्छ, तर मेरो भोटर आइडी चाहिँ नवलपुरको छ है। मैले टी जान्थेँ, भोटर आइडी पो छ कि जाने, मेरो त त्यो खोज्नु पर्छ घर घर है। हाम्रो चाहिँ नै नवलपुर हामी छिर्दैछौँ नारायणघाटको पुलबाट। यो पुल त फेरि देशको मेरुदण्ड अर्थतन्त्र धानेकै पुलले हो। त्यताको मात्र बाटो पिच भएको छैन, स्थानीय सरकार माथिल्लो सरकार यहाँको पनि बाटो पिच भएको छ। यहाँको पनि स्थानीय सरकारलाई धन्यवाद होइन।
चारवटा ए के अरे 4 लेन भएको बाटोलाई भरतपुरभन्दा कति के कम छ?
ल हेर अनि अनि के कम छ? हाम्रो गैँडाकोटको बाटो पनि बनाएको छ। भोलि मेयर साहबलाई गएर भेट्नुपर्छ, thank you भन्नु परेन। अब म बल्ल आफ्नो घर जाँदैछु, बुवा आमालाई भेट्दैछु। यहाँबाट सिधै तल बाटो खोलेर बसेको छ, ढोका खोलेर बसेको छ, घर हुन्छ। अहिले लिने सरी गृह प्रवेश गरौँ। आऊ। ठुलो घर बनाउँछु म। के गरेको बाइक यहीँ रहेछ त। बुलेट खै त? मम्मी? होइन, के हुन्न?
लगाएर जाऊ। म चाहिँ यत्तिकै अगाडि लिन्छु।
हाम्रो बाइक चाहिँ कहाँ पार्क गरेको छ बुलेट?
ऊ मनिषको घर। ओहो भाग्यमानी, आशीर्वाद धेरै धेरै उन्नति प्रगति गर्नु।
बुवा खै? रिसाउनु भएर मसँग।
म किन रिसाउने म? तिमीहरू हिरो मान्छे होइन, सारा संसार घुम्ने अनि बल्ल मलाई भेट्ने पर्दैन भए। ठिक्क नपार। खाना खाइस्?
के भयो?
अनि काठमाडौँबाट आउँदाखेरि जहिले पनि राति आउने यति बेला?
मोजमा छु। जहाज खै, जहाजमा झन् पर्दैन, हाम्रो भरतपुरमा जहाज छ त।
जहिले पनि आउँछ, राति आउँछ यार काठमाडौँबाट आउँदाखेरि।
जहिले राति आउँछ न।
हामीलाई यत्रो बेर कुराएर।
भगवान्को दर्शन रातिमा हुन्छ क्या।
क्या ठिक्क पारेर जानेछ बाबा, कति ठिक्क पारेर जानेछ मायाको समय।
छोरा कसको?
मलाई त कस्तो अर्कै फिल भइरहेको।
किन?
के हो क्या फिल पर?
घर कति पछि आएर?
कहाँ कहाँ जस्तो भइरहेको।
नौलो लाए 2 वर्षपछि आइस नि त।
अघि धेरै धेरै बसेको अहिले यसपालि।
त्यही 3 महिनामा आउने बानी है।
हरे नारायण भगवान् विष्णु विष्णु विष्णु। खाना खाइस् टन्नै? के खाइस् त?
के खायो यार?
मैले त भेज खाना खाएको, केटाहरूले मटन खाना खायो।
त्यही हो, दाल भात तरकारी अनि अचार।
आउनु त।
दाल भात तरकारी, अलिअलि बियर पनि खाएन कसैले? होइन क्या, तँलाई भनेको होइन मैले, बियर खाने मान्छे पनि छ नि, छैन?
त्यही त्यसै फेरि।
त्यही अस्तिको जुत्ता। ल ठिक छ।
हिसाब किताब बेग्लै हुन्छ।
हाम्रो old room, old is gold.
Golden.
एउटा लुगा चाहिँ धोएर सुकाइहाल्नु।
कुन लुगा हो?
मेरो बिस्तारै मिलाएर आएको थियो।
अँ, त्यहाँको तार काटी फुत्केछ बाबाले।
ओ, यो त यस्तो भइसकेको छ है, यो झ्याल झ्याल।
दिनभरि बनाएर बाबाले मिलाएर राखिदियो। सुत अब, निद्रा लाग्यो होला।
घर साह्रै पुरानो भएछ है।
मान्छे त पुरानो भयो, बुढो भयो अनि।
ल, भोलि जग खाने घरको।
ए ल ल, बस।
साह्रै पुरानो भएछ, यस्तो घरमा कसरी बस्नु लाग्यो?
बसेर नि हामी त टेन्सन लाग्यो। त्यसै।
न न ल।
किन हो र अनि यस्तै छ त हाम्रो।
त्यस्तो गरेर भने त माइती नुन भइहाल्छ।
अँ, के भन्न।
माइती पनि आँसु न।
ए, सब एकैचोटि हुन्छ त सबै कुरा बिस्तारै बिस्तारै हुन्छ नि अर्पण।
अँ।
नेताहरू त राजनीति गरी गरी धनी भएन, अनि हामी पनि दुःख गरेर एक दिन भइहालिन्छ नि, होइन? परिश्रमको फल मिठो हुन्छ अरे के। बिस्तारै फल लाग्यो भने बल्ल त्यो फल गुलियो हुन्छ। जबरजस्ती लागेको फल खल्लो हुन्छ, थाहा? त्यही भएर जे कुरा नि मिठो हुन्छ।
म दामी घर बनाउँछु, खतरा बनाउँछु।
ऊ त्यो घडेरी खा भन्न आएको थियो आज, थाहा? पल्लो घरको। आज त आफै आएको थियो त्यो बुढीमा। दिउँसो आएर भेटेर बसेर गएको। त्यसै।
यस्तो भयो, झ्याल पनि ढोका जस्तो भयो।
हुन्छ त। चलक त्यसै रुन्छ त। सजिलो बनाइदिएँ मैले सबै ल्याएर, होइन अर्पण?
हजुर।
मिलाएर कपडा फेर अनि खै झोलाभित्र।
पवन दादा लिएर आउनुहुन्छ।
कान्छा लोहा बुढो त्यत्तिकै। छिटो।
मामा आउनु।
सुतेर बसेर।
दाइलाई फकाउनु त।
के भन्छ? किन किन जस्तो हुन्छ?
मलाई बोल्नै सकिनँ।
किन?
ठुलो गरेर बस्नु।
किन रुन्छस्?
ठुलो गर्नुभयो बाबाले बिचरा, माया लाग्यो।
के दुःख गरेको छु र मैले? म पहिला कति दुःख गरेको, अहिले त स्वर्ग छ है मलाई। म झन् दुःख पाएको भएको तैँले के गर्थिस् होला मैले जस्तो दुःख पाए भए? अहिले त तिमीहरूलाई केही दुःखै छैन।
कति दुःख गरेको छु मैले, तपाईँले कहाँ देख्नुहुन्छ र?
होइन, दुःख त तिमीहरूलाई छ, तर तिमीहरूलाई त्यति खुसी पनि छ नि त। हामीलाई कहाँ खुसी थियो भन् त? म टोइलेटको ट्रेनमा चाहिँ टोइलेटमा म सफर गर्थेँ, तिमीहरू जहाजमा गरेका छौ। जमिन आसमान फरक छ, बुझिस्? म टोइलेटमा सफर गर्थेँ क्या, टोइलेटमा सिट नपाएर म 250को सिटमा त्यो टोइलेटमा सफर गरेँ। हो, कोसित रुन्थेँ म भन् त? तँलाई दुनियाँले माया गर्छ, मलाई कसले माया गर्थ्यो भन् त? कुकुरले नि माया गर्थेन मलाई। जिन्दगी थाहा तँलाई, पहिलाको र अहिलेको कति फरक छ तँलाई थाहै छैन, त्यत्तिकै रुन्छस् त। साला हाम्रो जिन्दगी त पत्थरको हो।
12 बजी क्या होइन?
त्यत्तिकै रुने नि केटा। तिमीहरूको त जिन्दगी एकदम राम्रो छ।
विजयनगरमा कस्तो झुप्रो घर थियो हाम्रो। विजयनगरमा झन् एउटा कोठामा बसेर गयो। अहिले त हामीलाई त ठुलै भयो।
यो घर देखेर त, जापानको देखेर, यो घर देखेर थोडी हुन्छ। हामी पाहाडबाट आउँदाखेरि कस्तो झुपडामा बसेको, मान्छे नदेखिने झुपडामा बसेको, जापानबाट आउँदाखेरि यहाँ त एकदम अचम्मै लाग्छ नि मलाई। दिल्लीबाट आउँदाखेरि नेपाल कस्तो लाग्छ, यत्रो यत्रो कोचो कोचे पुरो भड्डु जस्तो लाग्छ, कुनाको भड्डु जस्तो के, दिउरी, कालो दिउरी जस्तो लाग्छ इन्डियाबाट म आउँदाखेरि।
हजुर।
कति दुःख थियो, कति दुःख थियो हाम्रो जमानामा। तिमीहरूको जमानामा त दुःख गरेर सुख पनि छ, हाम्रो त दुःख गरेर दुःख पनि थिएन, सुख गरेर सुख पनि थिएन कि, कहीँबाट पनि चित्त बुझाउने ठाउँ थिएन। अहिले त कति राम्रो छ नि त जिन्दगी। अहिलेको पिँढीलाई त पढ्यो अनि गयो, कमसेकम स्ट्रगल भनिएको छ, काम गरिरहेको छ, कमसेकम पैसा त आउँछ। हामीलाई कसैले दिन्थेन पैसा, लात्ताले कुट्थ्यो। ऊ मलाई यस्तै काउन्टरमा तनखा लिने बेला गन देखाएको छ मलाई, यसरी गन हानेको छ दुईवटा दादा गुन्डाहरूले। तैँले पैसा माग्न आएको, गन हाने कि के हाने भन्थे मलाई। त्यसरी म बसेको मान्छे, बाँचेको म।
के भएन, तपाईँ आराम गर्नु, म भोलि सबै हो, के गर्नुपर्छ यार।
त्यत्तिकै त टेन्सन नलिकि हाम्रो जिन्दगी भनेको त अब नर्क थियो, नर्क। स्वर्ग जिन्दगी बिताएको तिमीहरूले, फेरि पनि टेन्सन।